तोयनारायण सुवेदी, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय अर्घाखाँची। सन्धिखर्क एफएम 89.8 मेगाहर्जको आज 8 वर्ष पुरा गरी 9 वर्षमा प्रवेश गरेको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अर्घाखाँची जिल्लामा यो एफएम रेडियोहरूले सन्देशमूलक सूचनाहरू प्रवाह गर्ने, गाउँघरमा रहेका सुसुप्त भएका आवाजहरूलाई चाहिँ बुलन्द गर्ने, सरकारी निकायहरूले गरेको कामको चाहिँ निगरानी खबरदारी पनि गर्ने र कतै गलत भएको भए चाहिँ सच्याउनको लागि चाहिँ पृष्ठपोषण दिने गरी काम गरिरहेको मैले महसुस गरेको चाहिँ छु। पछिल्लो दिनमा चाहिँ खास गरेर ग्रामीण बासिन्दाहरूको ले चाहिँ पढ्ने हेर्ने धेरै समाचारमध्ये चाहिँ यो एफएम रेडियो र सामाजिक सञ्जाल एउटा बलियो माध्यमको रूपमा रहेको छ र यो चाहिँ रेडियोले चाहिँ वास्तवमा यो कतिपय समाचारहरू सन्देश प्रवाह गर्ने, यहाँ भएका विकास निर्माणका कामहरू, राम्रा कामहरूको पनि सूचना सम्प्रेषण गर्ने, अर्घाखाँची जिल्लामा के भइरहेको छ त्यो सूचना पनि सम्प्रेषण गर्ने र गलत काम केही हुँदैछ भने त्यसको खबरदारी गर्ने गरी चाहिँ काम गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। रेडियोको चाहिँ मुख्य धर्म पनि यही हो। पछिल्लो दिनमा हामी पारदर्शिताको युगमा आइरहेका चाहिँ छौँ। अहिले धेरै कुरा चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्छ भनेर भन्छौँ र यो गर्दा चाहिँ वास्तवमा सबै कुराहरू उजागर गरिदियौँ भने चाहिँ हामी खुल्ला हुन्छौँ, सफा हुन्छौँ र त्यसले अनियमितता छैन भन्ने कुरो पनि वास्तवमा प्रवाह हुने हुन्छ। त्यो हिसाबले चाहिँ यो सञ्चार माध्यमको विकासको क्रममा चाहिँ सन्धिखर्क एफएमले चाहिँ यो एउटा 8 वर्षसम्म निरन्तर रूपमा आफ्ना उत्पादनहरू यो चाहिँ दैनन्दिन रूपमा प्रसारण गर्ने सामग्रीहरू चाहिँ प्रोडक्ट गरेर चाहिँ त्यसलाई चाहिँ प्रसारण गरेर गाउँघरमा यहाँको बासिन्दाहरू समक्ष पुर्याउने र उहाँहरूको भोइस चाहिँ के छ त्यो चाहिँ पनि ल्याएर चाहिँ वास्तवमा सार्वजनिक निकायलाई चाहिँ थप उत्तरदायी जवाफदेही बनाउने काममा चाहिँ ठुलो योगदान पुर्याएको मैले महसुस गरेको छु। आउने दिनमा पनि यहाँहरूले यो खालका चाहिँ गरिरहेको कामबाट पृष्ठपोषण सिकेर अझै कसरी प्रभावकारी रूपमा सबै बासिन्दाहरूको घर पहुँचमा चाहिँ यो हाम्रो रेडियोको चाहिँ सन्देशलाई प्रसारण गर्न सकिने हुन्छ, कसरी राम्रा कुराहरूको चाहिँ पनि सुसूचित गर्ने, गलत कामहरूको खबरदारी गर्ने काम कसरी गर्न सकिन्छ, समाजमा चाहिँ हुने एउटा सभ्य सुसंस्कृत समाज निर्माण गर्ने, गलत काम चाहिँ हुन नदिने। कतिपय हाम्रा सामाजिक प्रथा परम्परा मूल्य मान्यताहरू विकास विरोधीहरू चाहिँ छन्, कतिपय आपराधिक खालका महिला हिंसा जन्य कुराहरू, कतिपय आपराधिक खालका कामहरू पनि हामी भइरहेको चाहिँ देख्छौँ। लागु औषधको पनि वास्तवमा समस्या भइरहेको चाहिँ छ, आत्महत्याको चाहिँ दर बढिरहेको चाहिँ छ र यो यी सबै कुराहरूलाई चाहिँ चिर्दै चाहिँ वास्तवमा मान्छे चाहिँ एउटा अनुशासित हुने, स्वयं अनुशासित हुने, अपराधजन्य कर्ममा चाहिँ कोही पनि संलग्न नहुने र समाजलाई चाहिँ सक्दो सहयोग गर्छु र मैले वास्तवमा म चेतनशील प्राणी हुँ, मेरो योगदान समाजको लागि छ, मैले केही न केही राम्रो काम गरेर उदाहरणीय काम गर्छु भन्ने खालको सन्देश पनि वास्तवमा व्यक्तिले आफूले चाहिँ मनमा त्यो लिएर काम गर्नुपर्ने छ र ती यो खालका पनि वास्तवमा सन्देशहरू व्यक्तिहरूलाई सुसूचित गराउने खालका कुराहरू पनि आउने दिनमा गर्नुहुनेछ भन्दै यो रेडियो हाम्रो चाहिँ यो सन्धिखर्क एफएम 89.8 मेगाहर्जको आउने दिनमा चाहिँ थप उत्तरोत्तर प्रगति, यसको कभरेज, यसका मेटेरियलहरू, यसका प्रोडक्टहरू र व्यक्तिले चाहिँ व्यक्तिको मन मस्तिष्कमा बस्ने गरी चाहिँ यो रेडियोले चाहिँ काम गर्नेछ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।